शोभाना राई, नाति नातिना अनिस राई, एलिसा राई हुनुहुँदो रहेछ। यो नाम सुन्न बित्तिकै मलाई गर्व पनि लाग्छ। उहाँसँग मेरो कुनै नाता सम्बन्ध साइनो पनि छैन।
आउनुहोस् तपाईँहरू पनि।
उहाँको विषयमा अलिकति बोल्न पनि मन लाग्यो। उहाँ दुधकोशी गाउँपालिका सोलुखुम्बुको हुनुहुन्छ, उहाँ थुलुङहरू हुनुहुन्छ उहाँहरू। र उहाँहरूले योभन्दा अगाडि सुम्निमा पारुहाङको पहिलो कार्यक्रम 1 नम्बरको कार्यक्रममा उहाँहरूले 1,08,025 रुपियाँ पैसा मेरो खातामा पठाइदिनु भएर मैले मेयर साहबलाई दिएर नानाले ताम्रपत्र पनि मेरो हातमा अस्ति दोस्रो सुम्निमा पारुहाङ पछि दिनुभएको छ, मसँग त्यो राखेको छु। र उहाँको धरानमा कुनै एक धुर माटो पनि छैन, एक चिम्टी माटो पनि छैन उहाँको। तर उहाँले जुन तरिकाले धरान नगरपालिकालाई, धरानलाई र मेयर साहबलाई र हामीलाई, तपाईँ हामी सबैलाई जसरी सपोर्ट गरिरहनु भएको छ, त्यो सपोर्ट चाहिँ हामीले बिर्सनै नहुने खालको सपोर्ट गर्नुभएको छ उहाँले। त्यतिखेर पनि त्यति पैसा पठाउनु भएको छ, अरू बेला पनि पठाउनु भएको छ, होइन? हामीसँग जोडिएको जोडिएको छ। अहिले फेरि यहाँ आउँदाखेरि मलाई नानाले यो डायरी दिँदाखेरि चाहिँ म आफै गौरवान्वित भएको छु। यो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले जुन खालको धरानको समृद्धिको लागि उहाँले केसम्म पनि भन्नुभएको छ भने मसँग धेरै कुरा गर्नुभएको छ। धरानमा आएर अलिकति पाखा पाखा परेको ठाउँमा केही गर्ने मन छ मलाई, तर पछि आएपछि म तपाईँलाई भन्छु, अहिले म सेयर गर्दिनँ भन्नुभएको छ। उहाँलाई यस्तो मैदानभन्दा पनि अलिक पाखा पोखेरै मनपर्छ अरे। र अनि हाम्रो रामप्रसाद फाउन्डेसन बन्दै गरेको पनि हेर्नु भएको थियो उहाँले। त्यो भवन बनिसक्यो भने त्यहाँ बस्ने गरी म आउँछु पनि उहाँले भन्नुभएको छ। भएन भने तपाईँको घरमा बस्छु, मेरो कुनै के अरे यसो टाउको छोप्ने पनि छैन भन्नुभएको छ। उहाँलाई मैले भनेको छु आउनुहोस्, तपाईँको ताम्रपत्र मसँग छ भन्नुभएको छ। र उहाँले कति पैसा पठाउनु भयो भने यो ढुङ्गे कला पार्कमा काम गरिरहने म्याक्स टिमलाई, निला बुढाथोकीलाई, ध्रुब चाम्लिङ सरलाई लगायतलाई पठाउनु भएको रहेछ।
भाइ
उहाँ अहिले हाम्रो आदरणीय नाना शिव नानाको मुखार बिन्दुबाट नै भन्ने हुन्छ उहाँले कति रकम चाहिँ कति कति पठायो भन्ने कुरा। र म अध्यक्ष भएको हिसाबले उहाँले भनिदिनु भन्नुभयो, अनि म खुसी पनि लाग्यो उहाँको नामहरू पढ्दा। मनु राई, मनु थुलुङ राई, शोभाना राईलाई र अनिस र एलिसा राई दुवैजनालाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ मैले। यति भने मैले नानालाई दिएँ। ल ल हजुर,
हस्, धन्यवाद। र प्राय गरेर उहाँहरू हाम्रो धरानको मेयरको जुन समयदेखि कामहरू, विभिन्न क्रियाकलापहरू, विभिन्न योजनाहरू चाहिँ उहाँले सुरुवात गर्नुभयो र सुरुवाती कालदेखि नै उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँहरू चाहिँ यहाँको न स्थानीयवासी न त होइन कुनै नाता सम्बन्ध नै छ, तर चाहिँ के अब कुनै नाता सम्बन्ध नभए पनि काम क्रियाकलाप र राम्रो कामको निम्ति चाहिँ संसारभरिबाट चाहिँ के अब सबैजना जोडिनु भएको छ। र जसमध्ये उहाँले चाहिँ अत्यन्तै हरेक कामहरूमा चाहिँ हामीलाई साथ सहयोग, जो जसले राम्रो काम गर्नुभएको छ उहाँलाई चाहिँ एकदमै हामीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। केही नभए पनि हामीले शब्दले भए पनि हौसला दिनुपर्छ भन्ने व्यक्ति महान मनको धनी आदरणीय दाजु मनु राई हुनुहुन्छ, भाउजू शोभाना राई, बधाई बधाई अनिस र एलिसा राई। र उहाँले थुप्रै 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 अभियानहरूमा चाहिँ पैसाहरू पठाइसक्नु भएको छ। मैले वितरण गर्दै गएको छु। यो चाहिँ 20,000 पैसा चाहिँ मेरो खातामा पठाइसक्नु भएको थियो। त्यो पैसा हुँदै गरोस् र कुन काममा चाहिँ मैले चाहिँ अब प्रयोजन गर्नुहोस् भनेर भन्छु, त्यसपछि चाहिँ तपाईँले गर्नुहोला भनेर बहिनी भनेर भन्नुभएको थियो। तर 2-3 हप्ता अगाडि नै मेरो कुरा भएको थियो, तर त्यो विभिन्न कारणवश चाहिँ यो चाहिँ मैले दिन ढिलो भयो, त्यसको लागि चाहिँ माफी चाहन्छु दाजु। र त्यसमा चाहिँ उहाँलाई म्याक्स टिम है, म्याक्स टिमले पनि एकदमै अब एउटा टिमले जिम्मेवारी लिएर थुप्रै कामहरू गर्नुभएको कारणले गर्दाखेरि अब होइन, अब भोक लाग्छ, तिर्खा लाग्छ काम गर्दै जाँदाखेरि, त्यसले गर्दाखेरि उहाँको टिमलाई चाहिँ खैरेनी 4मा बन्दै गरेको ढुङ्गा पार्क 4 लेख्दै गरेको उहाँको टिमलाई चाहिँ 10,000 दिनुहोला बहिनी भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि म्याक्स टिमको एउटा भाइलाई चाहिँ यो 10,000 चाहिँ मैले हस्तान्तरण गरेँ। र अनि भाइको त्यहाँनिर नि 5,000को पोका छ, मैले नलिकन आएछु, एउटा लिएर आउनुहोस् न। अनि त्यसपछि हाम्रा एकदमै हाम्रो ध्रुब चाम्लिङ दाजु, अस्ति मैले उहाँको भिडियो लगाएको थिएँ, मैले उहाँ हेर्दै गर्नुभएको मैले लगाएको थिएँ, मैले टिकटकमा लगाएको थिएँ, फेसबुकमा पनि लगाएको थिएँ र मैले त्यसमा स्ट्याटस लेखेको थिएँ। उहाँ फरक क्षमताको हुनुहुन्छ तर उहाँको कला अद्भुत छ भनेर मैले लगाएको थिएँ। र त्यसपछि चाहिँ उहाँले हाम्रो ध्रुब चाम्लिङ दाजुलाई एउटा शिर उभाउने, मैले शिर उभाउने उहाँलाई पनि चाहिँ अब 5000 चाहिँ मेरो तर्फबाट चाहिँ अनि दिनु होला भन्नुभएको थियो, मेरो माथि प्रदान थियो। ल दाजुलाई चाहिँ यो शिर उभाउने हाम्रो मनु दाजु र शोभाना भाउजूको तर्फबाट हजुरलाई भन्दा पनि हजुरको कलालाई चाहिँ सम्मान गरेर चाहिँ दिनुभएको छ।
ल
यो दाजुलाई मैले हस्तान्तरण गरेँ है।
उता हेर्नुहोस् उता।
र उता हेर्नु होला।
ल दाजु,
ल उहाँहरूलाई चाहिँ एक दुई शब्द भनिदिनु हुन पनि दाजुलाई मैले अनुरोध गरेँ।
के अरे नाम अरे उहाँहरूको?
मनु राई, शोभाना राई।
ए मनु चाहिँ उहाँ श्रीमान।
श्रीमान
मनु चाहिँ श्रीमान, शोभाना चाहिँ श्रीमती।
ए ल ठिक छ। मनुजी र शोभनाजीलाई तपाईँहरूले सम्झेर हामी जस्तो मान्छेलाई यसो खाजा खर्च पठाइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
अब खाना भन्दा पनि तपाईँको कलाको सम्मानको लागि।
आगामी दिनहरूमा पनि हजुर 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 कला सम्मानको लागि पनि हो, अब जे गर्दा पनि भयो नि अहिले होइन।
हजुर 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 ज्यू ज्यू हजुर हजुर।
अब त्यही भन्न चाहन्छु, खासै बोल्नु आउँदैन, बोल्नु नआए पनि मिलाएर सुनिदिनु होला हजुरहरूले, होइन?
अब त्यसै गरेर हाम्रो लीला भाइ आइपुग्नु भएन। लीला भाइको लागि पनि अब त्यत्रो चाहिँ हाम्रो याक्खा परिवारमा धेरै खटेर बनाइदिनु भएको छ र उहाँलाई पनि पेट्रोल लाउने खर्च चाहिँ 5000 दिनु होला भनेर भन्नुभएको थियो र यो 5000 चाहिँ मैले तयार पारेको। लीला भाइ आउँदै हुनुहुन्छ, कहाँ आइपुग्नु भयो पनि उहाँलाई केही छिनमा यो हस्तान्तरण गर्नेछु। र त्यसै गरेर मलाई पनि पेट्रोल लाउनु है बहिनी भनेर मलाई पनि अस्ति भर्खरै फेरि 6000 पैसा कहाँदेखि आयो मेरो खातामा भनेर चाहिँ भनिराखेको थिएँ। बहिनीलाई मैले पेट्रोल लाउनुको लागि अब त्यत्रो काम गर्नुहुन्छ, अब खाजा खानु होला भनेर मलाई पनि 6000 पठाइदिनु भएछ। र यसरी नै सधैँ सधैँ तपाईँहरूलाई चाहिँ के अब दिएको दिएकै हुनुहुन्छ होइन। अब चाहिँ हामीलाई सम्झिनु होला होइन त, सम्झिनुहोस्, हामीलाई माया गर्नुहोस्, हाम्रो लागि त्यही नै काफी छ। हजुरहरूलाई चाहिँ सुम्निमा र पारुहाङले तपाईँलाई रक्षा गरून् र सबैभन्दा पहिलो कुरा त सुस्वास्थ्य, दीर्घायुको कामना र हाम्रो हामी चाहिँ हाम्रो अभियन्ताहरूको तर्फबाट यहाँलाई चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि अब आज हाम्रा 6जना हाम्रा ढुङ्गे कलामा चाहिँ यहाँ आफ्नो कला मुर्तिकारहरू सबैजनाले एउटा सम्मान कार्यक्रम पनि थियो।
मूर्तिकारहरू
आदरणीय दाजु अमेरिका निवासी अब तारा दाजु, उहाँ पनि एकदमै धरानको, उहाँ त झन् भुटानको हुनुहुन्छ र प्रत्येक अभियानहरूमा सबैजनालाई शिर उभाउने, अब खाजा खाने, खाना खाने, हरेक शीर्षकहरूमा सहयोग गर्नुहुने। आज चाहिँ हाम्रा चाहिँ मूर्तिकारहरू चाहिँ दुईजना मात्रै हुनुभएको कारणले गर्दाखेरि त्यो चाहिँ म भोलि चाहिँ उहाँहरूलाई चाहिँ भोलि 2 बजी सबैजनालाई चाहिँ म आइदिन हुनको निम्ति पनि अनुरोध गर्दछु र सबैजना 6जनालाई चाहिँ शिर उभाउनु भोलि पनि कार्यक्रम छ।
2 बजे।
आज चाहिँ उहाँहरू अनुपस्थित हुनुभएको कारणले गर्दाखेरि र हाम्रो लीला भाइ पनि आइपुग्नु भएछ है।
अनि फेरि म थोरै बोल्छु ल।
अब ल हुन्छ हुन्छ, म तपाईँलाई दिन्छु अब।
म्याक्स दाइ।
त्यसपछि उहाँलाई दिन्छु, त्यसपछि म्याक्स दाइ है।
यो हस्तान्तरण गरौँ न पहिला।
ल ल ल हस्तान्तरण। ल हाम्रो लीला भाइ, म त गोजीतिर पो लाउनु आँटेको थिएँ।
नमस्कार है सबैजनालाई नमस्कार।
ल ल मैले लीला भाइले चाहिँ हाम्रो याक्खा परिवारलाई चाहिँ एकदमै धेरै साथ सहयोग होइन, हरेक कुरामा सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लीला भाइलाई हाम्रा आदरणीय दाजु मनु राई, शोभाना राई उहाँको परिवारबाट उहाँलाई पनि अब शिर उभाउनेको निम्ति चाहिँ 5000 सहयोग युकेदेखि पठाउनु भएको छ र यो रकम चाहिँ लिइदिन हुनको निम्ति विनम्र अनुरोध गरेँ भाइलाई।
दौडिँदै
ल ल हजुर ल
तपाईँ भाग्यमानी हुँदो रहेछ आउनु बित्तिकै।
म्याक्स दाजु।
भाइलाई, म्याक्स भाइलाई केही दुई शब्द राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गरेँ। दाजु आउनु, बस्नु, तपाईँ उभि नराख्नु, आउनु दाजु, आउनु
हुन्छ हुन्छ
बस्नु जानु।
तपाईँ बस्नु न दाजु।
यहाँ बस्नु।
यो बस्नु भन्दाखेरि उभिनु ठिक लाग्यो, सबजना बसेर उभियो अरे।
हजुर हजुर होइन
आदरणीय दाजु मनु राई र भाउजू शोभाना राईप्रति हामी म्याक्स टिम एकदम बहुत कृतज्ञ छौँ र तपाईँहरूले पठाउनु भएको यो हाम्रो खाजा खर्च मैले ग्रहण गरिसकेँ शिव नानाबाट र म हाम्रो आदरणीय दाजु उहाँ चाहिँ कोष हुनुहुन्छ हाम्रो, उहाँलाई म हस्तान्तरण गरेँ।
राजेश दाजु।
कोष अध्यक्ष।
यसरी नानाले भन्नुभयो, नानाको कुरोमा अलिकति म चाहिँ विपक्षमा गएँ है। नाता सम्बन्ध केही छैन भन्नुभयो, तर उहाँ र हाम्रो नाता सम्बन्ध श्रमको नाता सम्बन्ध छ, विकासको नाता सम्बन्ध छ।
होइन, धरानसँग चाहिँ कुनै नाता सम्बन्ध छैन, तर हामीसँग चाहिँ प्रगाढ माया बसेको छ कि।
त्यो रहने त्यो चाहिँ जे भए नेपालको विकाससँग उहाँको नाता सम्बन्ध एकदम प्रगाढ भएको नाताले नै हामीलाई यो काम गरिरहेको ठाउँमा उहाँले पनि श्रम गर्न आउनुभएको जत्तिकै हो यो भनेको चाहिँ नि, होइन?
हजुर हजुर एकदम हो।
उहाँ आफै भौतिक रूप लिएर आउनु भएन, तर पनि उहाँले श्रम गर्ने ऊर्जा हामीलाई दिनुभयो। हामीले थप त्यो ऊर्जा लिएर उहाँको पनि हामी काम यहाँ गरिदिन्छौँ, श्रम गरिदिन्छौँ, होइन? त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ साथ सहयोग हामी सधैँ तपाईँहरूको ऊर्जा साथ लिएर नै अघि बढ्ने हो। तपाईँहरूको ऊर्जा र साथ छैन भने हामी पनि कतिसम्म गर्न सक्छौँ, तर त्यति मजाले सक्दैनौँ पनि होला। त्यही भएर हामी यो म्याक्स टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद सहयोगी मनलाई भन्न चाहेँ।
ल अब फोटो लीला भाइलाई पनि उहाँहरूलाई चाहिँ मनु राई, शोभाना राई, युके,
ल धन्यवाद। सर्वप्रथम हाम्रो शिव नानालाई पनि र मनु राई र
शोभाना राई।
शोभना राई र मनु सरलाई धेरै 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 धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। धरानप्रति जुन माया गर्नुभएको छ, एउटा श्रमको अभियानलाई रुचाइदिनु भएको छ, हामी पनि श्रममा लागेका र श्रमदानमा लागेका छौँ र यो श्रम अभियानलाई र हर्क साम्पाङ मेयरज्यूले जुन खालको एउटा अभियान चलाउनु भयो धरानमा श्रम अभियान, त्यही श्रम अभियानको पाटोमा हामी साथ सहयोग गरेर अगाडि बढिरहेका छौँ र यसै गरी साथ सहयोग गरिदिनु भयो भने, देश विदेशमा बसेर यसै गरी साथ सहयोग गरिदिनु भयो भने हामी सम्पूर्ण धरानवासी एकदम जोस जाँगर लिएर अझै नयाँ नयाँ कामहरू पनि गर्नेछौँ र अझै धरानलाई चाहिँ प्रगतिशील ठाउँ र परिवर्तनशील ठाउँ बनाउनेछौँ र उहाँको परिवारलाई, उहाँहरूको सम्पूर्ण परिवारलाई र उहाँको भविष्य, स्वास्थ्य, दीर्घायुको कामना गर्दै उहाँलाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु र शिव नानालाई पनि धेरै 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 धन्यवाद गर्दै सम्पूर्णमा नमस्कार गर्न चाहन्छु।
अब अन्तमा हाम्रो अध्यक्षज्यूलाई केही कुरा राखिदिन अनुरोध हजुर।
म त अघि भन्दा भन्दै बिर्सेको, मनु राई र सुबाना म्यामले अस्ति उहाँहरूको 25औँ एनिभर्सरीमा त्यो ढुङ्गे कला पार्कलाई 25,000 पठाइदिनु भएको थियो, मैले त्यो अहिले सम्झेँ बिचमा। अनि त्यस्तै गरी हाम्रो भैरव सरको हात लगाएको थिएँ मैले त्यो मितेरी पुलको लागि 15,000 दिने मान्छे पनि उहाँ नै हुनुहुन्छ, उहाँहरूले नै दिएर त्यो हामी लग्यौँ। तर लेख्नु चाहिँ 1462 कति थियो उहाँहरूको त्यो ब्रिटिस
नम्बर
आर्मी नम्बर।
लाउरे नम्बर लेख्नुपर्ने भएकोले त्यहाँ पैसा थोरै तलमाथि दिएको नगदभन्दा थोरै एक दुई पैसा कम भएर लेखिनेछ। त्यो म सम्झिन चाहेँ मैले उहाँहरूको लागि, उहाँहरूलाई त्यो भन्न अघि बिर्सेको थियो, छुटेको थियो। उहाँहरू जोडिरहनु भएको छ, ऋषि घोष राई पनि त्यसरी नै जोडिनु भएको छ। धेरै व्यक्तिहरू चाहिँ पटक पटक जोडिरहनु भएको छ। तारा राईको कुरा होइन, तारा राईले अस्ति पनि गरिरहन्छ।
हजुर, भोलि अब सबै हजुर
भोलि फेरि 6जनालाई, त्यो 6जना व्यक्ति चाहिँ को को हुनुहुन्छ भन्दाखेरि अनिल राई खोटाङको, थम्बर लिम्बू धरान 15को, महावीर पुनको मूर्ति बनाउने अनिल राई चाहिँ तल त्यो किताब महावीरको किताब बनाउने अनिल राई खोटाङको हुनुहुन्छ। अनि थम्बर लिम्बू धरान 15को कुलमान घिसिङको बल बनाउने हुनुहुन्छ। अनि त्यस्तै गरी ध्रुव कुमार राई, यो नेपालको नक्सामा बनाउने ध्रुव कुमार राई र सन्जु राई दुवैजना बाउछोरा नै हो, बाउछोराकै लगानी छ त्यहाँ।
हजुर, उहाँ भोलि पनि हुनुहुन्छ,
अनि त्यस्तै गरी यहाँ माथि विनोद राई खोटाङकै हुनुहुन्छ र ओखलढुङ्गाको जयकुमार राई, उहाँ गरी जम्मा 6जना व्यक्तिलाई भोलि हामी पुरस्कृत गर्नेछौँ र भनेर पठाउनु भएको छ तारा दाईले। अब पाउनु यसमा शङ्कर बराइली सरले पहिल्यै पाइसक्नुभयो, नाना ल्याउनु भएको छ, नानाले ल्याउनु भएको छ, माथि सुमन राईले पनि पाइसक्नु भएको छ।
कहिले पाइसक्नु भएको छ। हजुर हजुर,
यो चाहिँ सबैलाई हौसला होस् भनेर हामी त्यो दिन एक खालको रोजन सरले यस्तो माहौल बनाइदिनु भयो कि हामी सबैजना बाबियल भयौँ।
हामी सबै स्तब्ध भयौँ।
त्यो देखेर उहाँहरूले चाहिँ उहाँको त्यो म के अरे तारा राई भन्दा पनि उहाँको म्याम चाहिँ बढी त्यो विषयमा चाहिँ लु त्यो गर्नुपर्छ भनेर फोर्स गर्नुभयो अरे।
हजुर
अनि उहाँले लु त्यो चाहिँ पठाउनै पर्छ भनेर भन्नुभएपछि नानाको हातमा पठाएको। नानाले यहाँ आएर भन्नुभन्दा अगाडि पनि उहाँले पनि कन्ट्याक्ट गरेर यस्तो यस्तो छ है, मैले धेरै चाहिँ पठाउन सकिनँ, साह्रै थोरै थोरै छ, तर पनि उहाँहरूलाई पुरस्कार स्वरूप भनिदिनुहोस्, हौसला स्वरूप भनिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यो भएर नाना आज उपस्थित हुनुभएको थियो, तर हाम्रो कोर्डिनेसन भएन आज, मूर्तिकार सबैलाई फिल्डमा भेला गर्न सकिनँ।
हजुर,
अब भोलि चाहिँ किनभने यहाँ मान्छेको हातमा दिनुभन्दा व्यक्तिलाई दिँदाखेरि अझै हौसला हुन्छ।
उहाँ त सबै हुनुहुन्छ होला भने।
उहाँले 15-20 दिनसम्म चाहिँ उहाँले श्रम गर्नुभएको छ, त्यसको लागि हौसला पनि मिलोस् भन्ने हिसाबले नानालाई धन्यवाद। आज जे जति म्याच टिमले पाउनु त्यो पनि धरान सरले पाएको, आज हाम्रो उहाँ चाहिँ लीला आउनुभयो, उहाँले पनि चारैमा पाएको भने मैले सम्झेँ। उहाँ लीला यो बहानाले यो ढुङ्गे कला पार्कमा पाइला टेक्नु भएको छ, उहाँले टेकेर आउन भए राम्रो कुरा आएको छ, त्यो पनि आशा गर्छौँ हामी। र सम्पूर्ण म्याक्स टिम, टिएलओ, यहाँको स्थानीयवासी, नाना र पत्रकार महोदय मित्रहरूलाई सबैलाई भुइँसोरी नमस्ते गर्दै आज कारण के गर्नु समापन गऱ्यौँ है।
समापन
धन्यवाद हाम्रो मनु दाजु, शोभना भाउजूहरूलाई धेरै धेरै धन्यवाद।
ल हजुर, ल मनु सर र शोभना सरको त्यो
र
कहाँ जानुभयो?
ताम्रपत्र पनि हाम्रो हातमा छ।
हजुर
तपाईँको लागि हामी कोठा पनि तयारी राखेको छौँ, कहिले आउनुहुन्छ
हजुर हजुर
आउँदाखेरि हामीलाई पनि खबर गर्नु होला,
खबर गर्ने हो।
हजुर
नभुल्नु होला।
ल नानालाई थाहा भइहाल्छ, नाना सक्ने
हजुर, ल ल ल, एउटा फोटो
ल।
फोटो।
खिचौँ अब है।